Subba Company, one stop entertainment.
नमस्ते सेवारो दर्शकवृन्द, आज म तपाईँहरूको समक्षमा फेरि कला र संस्कृति सेगमेन्ट लिएर आएको छु। 2081 मङ्सिर 30 गते यसले सम्वत 5084मा किराँतीहरूको महान चाड उधौली पर्व ललितपुरको हात्तीवनमा धुमधामसँग मनाइएको थियो। उक्त उधौली पर्वमा एउटा सांस्कृतिक मेला पनि भव्यतासँग लागेको थियो दर्शकवृन्द। किराँती चेलीबेटीहरू परम्परागत वेशभूषामा सजिएर आएका थिए। त्यस्तै गरेर किराँती युवाहरू पनि आफ्नो परम्परागत वेशभूषामा आएको देखिन्थ्यो। त्यति मात्र होइन, त्यहाँनिर धान नाचहरू अनि त्यस्तै चण्डी नाच र अन्य रमाइलो गर्नको लागि अन्य सांस्कृतिक कार्यक्रमहरू पनि भव्यताका साथ गरिएको थियो। र तपाईँहरूले कतिपयले त्यहाँ आउनुहुने दर्शकहरूले त देख्नुभयो होला, हात्तीवनको भित्ताहरूमा अथवा पर्खालहरूमा चाहिँ ठुल्ठुलो ब्यानरहरू पनि उधौली पर्वको उपलक्ष्यमा शुभकामना ठुल्ठुलो दिएर चाहिँ ब्यानरहरू विभिन्न सङ्घ संस्थाहरू राखिएको थियो। कुनै कुनै ब्यानरमा चाहिँ तपाईँको नो कोशी, कोशीलाई क्रस गरेर पनि राखेको देख्न सकिन्थ्यो। कुनै ठाउँमा चाहिँ तपाईँको हामी कोशी मान्दैनौँ भन्ने पनि लेखिएको थियो। वास्तवमा सांस्कृतिक पर्व, सांस्कृतिक मेला अहिले आएर चाहिँ विभिन्न मेला लाग्दाखेरि आदिवासी जनजातिहरूमा यो सरकारबाट अथवा राज्यबाट चाहिँ कुनै कुराहरू चाहिँ मुद्दाहरू चाहिँ आदिवासी जनजातिको अपहेलना गरेको छ अथवा त्यसलाई दबाब दिने गरेको छ भने सांस्कृतिक मेलामा त्यस्ता ब्यानरहरू चाहिँ आजभोलि लेख्ने गरे पाइन्छ। त्यस्तै गरेर होला सायद त्यो उधौली पर्वमा पनि कोशीको हामी कोशी मान्दैनौँ, कोशी प्रदेश मान्दैनौँ, लिम्बुवान प्रदेश हुनुपर्छ अथवा किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने ब्यानरहरू प्रशस्तै मात्रामा देख्न पाइन्थ्यो। त्यस्तै गरेर अहिले हालसालै ताप्लेजुङमा चाहिँ मुकुम्लु पाथिभरा देवीमा चाहिँ दर्शन गर्नको लागि अहिले केबुल कार बनाउने र नबनाउनेको जुन चर्को एउटा आन्दोलन भइरहेछ, त्यो बिचको द्वन्द्व भइरहेछ, त्यो विषयमा पनि हामी यो केबुल कार मान्दैनौँ, हामीलाई केबुल कार चाहिँदैन भन्ने खालको त्यहाँ प्रशस्त मात्रामा ब्यानरहरू पनि टाँगेको थियो। सायद यो एउटा सांस्कृतिक अतिक्रमणको विरुद्धमा लेखेको जस्तो लाग्यो मलाई त्यहाँनिर। चाहे जे होस् त्यो दिन दर्शकवृन्द उधौली पर्वमा किराँतीहरू मात्र होइन, गैर किराँतीहरू पनि जम्मा भएर एकदम खुसी साथ चाहिँ रमाइलो साथ चाहिँ मनाइरहेको थियो। वास्तवमा नेपाल धेरै जात जातिले भरिएको देश हो। सबैको भाषा, धर्म, लिपि, संस्कृति, साहित्यलाई नै सबैले सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई। र राज्यले पनि यसरी नै हेर्नुपर्छ, एउटा समानान्तर आँखाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई दर्शकवृन्द। हवस् त दर्शकवृन्द, यति भन्दै म सानो हात्तीवनको जुन उधौली पर्व मनाइएको थियो त्यसको केही झलकहरू तपाईँहरूलाई देखाउँदै आज यो कला र संस्कृतिको सेगमेन्टबाट बिदा लिन चाहन्छु। अर्को सेगमेन्ट आएसम्मको लागि मलाई बिदा दिनुहोस्। सुब्बा कम्पनी युट्युब च्यानललाई पनि लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। धन्यवाद, नमस्ते।